पनि अलिक दुःखद लागेको छ, किनभने निर्वाचन आयोगले विधिसम्मत ढङ्गले नै निर्णय गर्दछ र विधिमा विश्वास गर्ने नेपाली कङ्ग्रेस पार्टीले त्यसप्रति भरोसा गर्नुपर्दछ र त्यो एउटा भ्रमका साथ आएको जस्तो लाग्छ, किनभने दल विभाजन भयो, त्यसकारण दल विभाजन भइसके पछाडि दाबी गर्न जानुपर्छ भन्ने कुरा परे जस्तो लाग्यो। यद्यपि यो विभाजन भएको होइन, यो नेपाली काङ्ग्रेस पार्टीको विधिसम्मत प्रक्रियाबाट भएको विशेष महाधिवेशन हो। त्यसैले यसमा दल विभाजनसँग सम्बन्धित कुनै पनि दफाहरू यसमा आकर्षित हुँदैन। हामीले विधिसम्मत प्रक्रियाले जे विशेष महाधिवेशन गरेका छौँ, त्यो विशेष महाधिवेशनले जे नीतिगत रूपमा केही रूपान्तरण गरेको छ, नेतृत्व जे बदलेको छ, त्यसलाई अद्यावधिक गर्न मात्रै हामी नेपाली कङ्ग्रेसको तर्फबाट निर्वाचनमा आएका हौँ। सार कुरा यति नै हो। विशेष महाधिवेशनै भएको थिएन पनि एकातर्फ भनेको विषयलाई स्पष्ट गरौँ। तत्कालीन कार्यवाहक सभापति स्वयंले नै विशेष महाधिवेशन सम्बन्धी प्रस्तावलाई बुझ्नु भएको थियो। दोस्रो कुरो, देश दुनियाँ स्वदेश विदेश सबै साक्षी छ। 27 गतेदेखि 30 गतेसम्म काठमाडौँमा भेला भएर अत्यन्तै भव्यतापूर्वक अत्यन्तै व्यवस्थित ढङ्गले नेपाली काङ्ग्रेस पार्टीको विशेष महाधिवेशन भएको थियो। विधानसम्मत भएन भन्ने कुरा जोड्दै गर्दा त्यसमा पनि म स्पष्ट गर्न चाहन्छु। नेपाली काङ्ग्रेस पार्टीको विधानको दफा 17 को 2 भन्छ, केन्द्रीय समितिले आवश्यक ठानेमा विशेष महाधिवेशन बोलाइन्छ। तर एउटा विशिष्ट व्यवस्था, एउटा लोकतान्त्रिक दल भएका नाताले नेपाली काङ्ग्रेस पार्टीको विधानमा यदि केन्द्रीय समितिले बोलाएन, बोलाउन चाहेन भने त्यसको सर्वोत्तम लोकतान्त्रिक विधिको अभ्यास गर्नलाई नेपाली काङ्ग्रेसको विधानमा विशेष महाधिवेशनको त्यही दफाभित्र के भनिन्छ भने केन्द्रीय समितिले चाहेमा बोलाउने, आवश्यकतापूर्वक बोलाउने भन्नु मतलब नचाहेमा, आवश्यक नठानेमा के गर्ने त भन्दा पार्टीको महाधिवेशनका प्रतिनिधिहरूले आवश्यक कारण खुलाएर 40% भन्दा बढी महाधिवेशन प्रतिनिधिहरूले माग गर्नु भएमा बोलाउन सकिनेछ होइन, बोलाइनेछ, बोलाउनु पर्दछ, अर्थात् बाध्यकारी व्यवस्था छ र 54.58% साथीहरूले त्यसलाई दर्ता गर्नुभएको अवस्था हो विधानसम्म। र केन्द्रीय समिति स्वयंले बोलाउन सक्दथ्यो। त्यसरी हुँदै गर्दा संस्थागत रूपमा र संस्थागत प्रक्रियाको अर्को पाटो के हो भने केन्द्र भन्नाले पार्टीका महामन्त्रीहरू जिम्मेवारीमा पर्दछन्। त्यसैले महामन्त्री द्वयले हामीले तत्कालीन महामन्त्री गगन कुमार थापा र म समेत महामन्त्री रहेको बेलामा हामीले यसलाई आह्वान गरेका थियौँ। यहाँनिर महामन्त्रीहरूलाई त कारवाही गरिसकिएको थियो, यो कारवाही गरिएको छ भनिरहँदै गर्दा दुई तिनवटा कुरा स्पष्ट गर्न चाहन्छु। पहिलो कुरो, जुन बेला हामीले विशेष महाधिवेशन आह्वान गऱ्यौँ त्यस बेला यो कारवाहीसँग सम्बन्धित विषय आएकै थिएन। दोस्रो कुरो, जुन बेला उहाँहरूले कारवाही गरियो भनेर भन्नुभयो त्यस बेला हामी महामन्त्री नै थिएनौँ, किनभने नेपाली काङ्ग्रेसको विशेष महाधिवेशनले पारित गरेको कार्यविधि बमोजिम त्यो कार्यविधि कार्यान्वयन भइसकेपछि केन्द्रीय कार्य समिति विघटन भइसकेको थियो र विघटित भइसकेको केन्द्रीय कार्य समितिले निवर्तमान महामन्त्रीहरूलाई कारवाही गर्ने भन्ने कुरा कुनै पनि दृष्टिले युक्तिसङ्गत हुँदैन। तेस्रो कुरा, विशेष महाधिवेशन माग गर्नु महाधिवेशनकर्ता साथीहरूको लागि विद्रोह थियो होला, हामी महामन्त्रीहरूको लागि विद्रोह थिएन, त्यो हाम्रो जिम्मेवारी थियो। आह्वान गरिरहँदै गर्दा हामीले जिम्मेवारी पुरा गरेका थियौँ, जसलाई विधिवत रूपमा निर्वाचन आयोगमा रहेको हाम्रो विधानले स्पष्ट गर्दछ। अर्को विषय यहाँनिर थप स्पष्ट गर्नुपर्नेछ, पाँचौँ कुरा, नियमित महाधिवेशनको कार्यतालिका आइसकेपछि विशेष महाधिवेशनलाई त सम्बोधन भयो अथवा नियमित महाधिवेशनको घोषणाले के विशेष महाधिवेशन काट्न सक्दछ भन्ने अर्को कोणबाट यसलाई प्रश्न बनाएर हेर्दा म स्पष्ट गर्न चाहन्छु, नेपाल देशले विश्वास गरेको पद्धति भनेको संसदीय लोकतान्त्रिक पद्धति हो। संसदको नियमित अधिवेशन चलिरहेको बेलामा विशेष अधिवेशन बोलाउने चलन हुँदैन। त्यसैले नियमित महाधिवेशन भएको भए विशेष महाधिवेशन बोलाउनु पर्ने कुरालाई सम्बोधन हुन्थ्यो। तर संसदको अधिवेशन नभएको बेला या संसदको अधिवेशन बस्ने अनिश्चित भएको बेला निश्चित कारण खुलाएर संसदीय परिपाटी भएको देशमा विशेष अधिवेशन माग गर्न पाउने परिपाटी संसदीय प्रणालीमा हुन्छ। संसदीय पद्धतिको प्रवर्धक नेपालको माटोमा रहेको नाताले नेपाली काङ्ग्रेस पार्टीले आफ्नो विधानमा त्यो व्यवस्था गरेको छ। त्यसकारणले विशेष महाधिवेशनलाई आह्वान हुनुको अर्थ कार्यान्वयन नभइसकेपछि, नियमित महाधिवेशन कार्यान्वयन नभइसकेपछि विशेष महाधिवेशनलाई लिएर जानुपर्ने प्रचलित कानुनले, नेपालको पद्धतिले र हाम्रो विधानले पनि दिन्छ। किनभने प्रचलित राजनीतिक दल सम्बन्धी ऐनले चाहिँ राजनीतिक दलको विधानलाई सर्वोपरि मान्छ र त्यसको धारा 15 ले नेपाली काङ्ग्रेस पार्टीको विधानको धारा 15 ले भन्छ पार्टीको सर्वोच्च निकाय चाहिँ महाधिवेशन हो। त्यसैले दुईवटा अवस्थाको त्यसले परिकल्पना गर्छ। पहिलो आवधिक रूपमा नियमित महाधिवेशन, दोस्रो विशेष केन्द्रीय महाधिवेशन। 54.58% प्रतिनिधिले हस्ताक्षर गरेर कारणसहित असोज 29 मा दर्ता गरेको विशेष महाधिवेशनको निवेदन अनुसार प्रक्रिया अगाडि बढाउनु पर्नेमा 90 दिनभित्रमा त्यसलाई सम्बोधन गर्न नसक्दै गर्दा स्वाभाविक छ त्यसमा चाहिँ महामन्त्रीहरूले त्यसलाई पहल कदमी गर्नुपर्ने अवस्था बन्यो। किनभने यसमा म स्पष्ट गर्न चाहन्छु, छैटौँ नम्बरमा पार्टीको महाधिवेशन भन्नु चाहिँ केन्द्रीय समिति र महासमितिको पनि जन्मदाता हो। फेरि स्मरण गरौँ, धारा 15 ले स्पष्ट भन्छ, पार्टीको धारा 15 ले कि महाधिवेशन सर्वोच्च निकाय हो। अब नियमित महाधिवेशन बोलाउने बैठकमा पनि महामन्त्रीहरू सहभागी हुनुहुन्थ्यो। महामन्त्रीहरू सहभागी भएर नियमित महाधिवेशन बोलाइएको छ, अनि फेरि महामन्त्रीले अलग्गै विशेष महाधिवेशन बोलाउन सकिन्छ भन्ने प्रश्न पनि यहाँ उठाइएको छ। त्यसलाई म स्पष्ट गर्न चाहन्छु। पहिलो कुरो चाहिँ जुन कार्यतालिका बनेको थियो, कार्यतालिका कार्यान्वयन गर्ने गरी बनेको थिएन। त्यो कार्यतालिका हामी निर्वाचन आयोगलाई उपलब्ध गराउँछौँ। जुन बेलामा पार्टीका तत्कालीन कार्यवाहक सभापतिजीले केन्द्रीय कार्य समितिको बैठकमा मङ्सिर 15 गते पेश गरेर पारित गरिएको थियो। अत्यन्तै अव्यवहारिक किन थियो भने पुसको 22 गतेका लागि जिल्ला अधिवेशनको मिति तय थियो र पुसको 23 गतेका लागि प्रदेश अधिवेशनको मिति तय थियो। पुस 22 गते ताप्लेजुङको जिल्ला अधिवेशनमा सहभागी भएको अधिवेशनको प्रतिनिधि पुसको 23 गते विराटनगर आउनका लागि ताप्लेजुङ जिल्ला अधिवेशन सर्वसम्मतिले टुङ्गिनुपर्ने हुन्छ। सर्वसम्मतिले टुङ्गिएन भने मतदान गर्नु पर्यो भने जिल्ला अधिवेशनका हजारभन्दा बढी मतदान महाधिवेशन अधिवेशन प्रतिनिधिको मतगणना गर्न भोलिपल्ट सिँगै दिन लाग्छ। त्यसमा पनि 3 जना उम्मेदवार हुनुभयो भने हाम्रो विधानको व्यवस्था बमोजिम 50% कटेन भने दोहोऱ्याएर चुनाव गर्नुपर्ने हुन्छ। त्यसैले यो कार्यतालिका दार्चुलाको जिल्ला अधिवेशनको भोलिपल्ट कैलालीमा आइपुग्न या ताप्लेजुङको जिल्ला अधिवेशनको भोलिपल्ट विराटनगर आइपुग्न मिल्ने गरी थिएन। त्यसैले तत्कालीन कार्यवाहक सभापतिले पछिल्लो बैठकमा पनि भन्नुभएको थियो, यो कार्यतालिका वास्तवमा कार्यान्वयन हुन सक्ने गरी नै ल्याइएको थिएन। त्यसैले गर्दै गर्दाखेरि त्यो कार्यतालिका पहिलो कुरो त्यो रूपमा थियो। दोस्रो कुरो त्यसैले त्यसप्रति हामी दुवै महामन्त्रीले त्यस बेला हामीले असहमति प्रकट गरेका थियौँ र कार्यतालिका बन्दै गर्दा नै हामी दुवैको असहमति थियो र 15 महाधिवेशन नहुँदै गर्दा 17-2 बमोजिमको बहुसङ्ख्यक महाधिवेशन प्रतिनिधिले बोलाउनु भएको विशेष महाधिवेशनको आह्वान गर्नुपर्ने बाध्यतामा हामी हुयौँ। म माननीय कार्यवाहक प्रमुख निर्वाचन आयुक्तज्यू र आयुक्तज्यूको ध्यानाकर्षण गराउन चाहन्छु। 16 गतेका दिन हाम्रो वडाको अधिवेशन थियो। विधिवत रूपमा केन्द्रीय कार्यालयबाट वक्तव्य दिएर रोकिने कर्म पनि नभइसकेपछि हामी दुवै महामन्त्रीले 17 गतेका दिन अब यो प्रक्रिया नियमित रूप जान सकेन, अब विशेषतर्फको ढोका खुल्यो भनेर हामीले स्टेटमेन्ट दिएर अपिल पनि गरेका थियौँ। अर्को स्पष्ट गर्न चाहन्छु, नेपाली काङ्ग्रेसको विधानले केन्द्र भनिरहँदै गर्दा केन्द्रीय कार्यालय भन्छ। काङ्ग्रेसको विधान 2017 को दफा 3 को उपदफा 12 ले के भन्छ भने केन्द्रीय कार्यालय महामन्त्रीको मातहतमा रहन्छ। धारा 27 ले थप स्पष्ट गर्दछ, केन्द्र भनेको यसरी स्पष्ट गर्दछ। त्यसैले त्यो केन्द्रले बोलाउने भनिरहँदै गर्दा 17 2 बमोजिम केन्द्रले बोलाउन मिल्छ। म अर्को पनि स्मरण गर्न चाहन्छु, राजनीतिक दल सम्बन्धी ऐनमा के व्यवस्था छ भने यदि कुनै राजनीतिक दलले आफ्नो विधानलाई कार्यान्वयन गर्दैन भने त्यो कानुनको उल्लङ्घन हुन्छ। हामीले राजनीतिक दल चलाइरहँदै गर्दा हाम्रो दफा र उपदफा मात्रै होइन, मुलुकको कानुन हेर्नुपर्छ। त्यो कानुनले भन्छ तिमीले आफ्नो विधानको कार्यान्वयन गर्दैनौ भने तिमीलाई कानुन उल्लङ्घन गरेको सन्दर्भमा कारवाही हुन्छ र त्यो कारवाही हुँदै गर्दा 5000 रुपियाँ जरिवाना पनि उल्लेख छ। हामी दुवै महामन्त्रीले त्यो 5000 जरिवाना सहितको काङ्ग्रेसको परिकल्पना गरेनौँ। हामीले परिकल्पना गऱ्यौँ केन्द्र भनिरहँदै गर्दा हाम्रो अभिभारा हो, साथीहरूले माग गर्नु विद्रोह होला, यो हाम्रो जिम्मेवारी हो। त्यसैले हामीले यसरी माग गऱ्यौँ। अन्तिममा आउँदै गर्दा अर्को विषय आएको छ, अलि बढी चर्चामा गएको मिडिया मार्फतको विषय पनि छ कि केही साथीहरूको हस्ताक्षर फिर्ता भएको भनेर। यो स्वाभाविक कुरा हो, अनौठो कुरो होइन। कसैले चाहिँ हस्ताक्षर गर्नुभयो भने त्यो हस्ताक्षरबाट फिर्ता हुने कुरोलाई अनौठो मान्नु हुँदैन। तर यसलाई विधिका साथ कसरी बुझ्नुपर्छ भने माघको 6 गते प्रतिनिधि सभाका लागि उम्मेदवारी दर्ता छ, त्यसको लागि फिर्ताको एउटा मिति तोकिएको छ। तर त्यो फिर्ता गर्नका लागि फागुनको 15 गते कसैले आएर मेरो उम्मेदवारी फिर्ता भन्यो भने फिर्ता हुँदैन। त्यो दर्ता गर्ने एउटा म्याद हुन्छ, त्यसपछि फिर्ता गर्ने पनि म्याद हुन्छ। त्यो समयावधिभित्र फिर्ता गरिएको सङ्ख्या के हो त भन्दा 29 जना हो। जम्मा 29 जना मात्रैले यस बीचमा विशेष महाधिवेशनको लागि दर्ता गरेपछि फिर्ता गरेको सङ्ख्या 29 हो। अब फिर्ता भनेर मान्दै गर्दाखेरि त्यसैले मैले माघ 6 को उदाहरण दिएर भने सामान्यतया लोकतन्त्रमा उम्मेदवारी दर्ताको र फिर्ता सम्बन्धी विधि हुन्छ, विश्वव्यापी मान्यता हो। संसदीय पद्धतिमा विश्वास गर्ने कङ्ग्रेस र कङ्ग्रेसका सदस्यहरू यसमा विश्वास गर्छौँ। त्यसैले नेपाली कङ्ग्रेसको केन्द्रीय कार्यालयबाट हस्ताक्षर गर्ने साथीहरूको हस्ताक्षर शनाखत गराइएको भए, शनाखत गरेको बेलामा कुनै साथीले फिर्ता गर्नुभएको भए, मेरो हस्ताक्षर होइन भनेको भए निर्वाचन आयोगले त्यसलाई नगरेको भन्ने बुझ्ने हुन्थ्यो। अथवा विशेष महाधिवेशन माग गर्दै गर्दा 90 दिनभित्रमा विशेष महाधिवेशन गरिसक्नुपर्ने भन्ने बाध्यात्मक व्यवस्थाभित्रको त्यो 90 दिनभित्रमा चाहिँ मेरो हस्ताक्षर फिर्ता है भनेर कसैले भनेको भए त्यसलाई गणना हुन्थ्यो। त्यसरी गणना गरेको सङ्ख्या 29 हो। विशेष अधिवेशन चलिरहेको बेलामा पनि फिर्ता लिएको भए, किनभने 29 90 दिन कटेर पनि हामी 2 दिन थप गयौँ, त्यो बेलामा पनि तपाईँको फिर्ता भएको भए त्यसलाई फिर्ता हुँदैन। त्यसैले यो संसदीय पद्धतिमै हामी विश्वास गर्दैनौँ। दर्ताको कहिले हो, फिर्ताको कहिले हो भन्ने गर्दैनौँ। प्रक्रिया सुरु हुन्छ, प्रक्रिया समापन हुन्छ। त्यस पछाडि गाउँ फर्किसकेको कोही साथीको नाम चाहिँ अचानक हस्ताक्षरको रूपमा फिर्ता भनेर आउँछ भने त्यसलाई मैले धेरै टिप्पणी गर्न चाहन्न, तर त्यो युक्तिसङ्गत बिल्कुल होइन, त्यो कपोलकल्पित छ, पूर्णतया खारेज योग्य छ। र म आज नेपाली काङ्ग्रेस पार्टीको केन्द्रीय समितिको तर्फबाट त्यो खारेज गरिएको भन्ने जानकारी पनि गराउनका लागि म आएको छु। स्मरण रहोस्, जम्मा 29 जना साथीहरूले फिर्ता गर्नुभएको थियो। अब यहाँनिर अन्तिममा आउँदै गर्दा चाहिँ अन्तिम प्यारामा छु। यदि नेपाली काङ्ग्रेस पार्टीको तत्कालीन कार्य समितिसँग केन्द्रीय समितिमा रहेको बहुमत जस्तै पार्टीको महाधिवेशन प्रतिनिधिहरूमा पनि बहुमत थियो होला कि त भनेर कल्पनाको मात्रै एउटा साहित्यिक कुरा गर्ने हो भने पनि थियो भने विधिवत रूपमै विशेष महाधिवेशनमा बोलाउन उहाँहरू तयार हुनुहुन्थ्यो होला। त्यसैले त्यो बहुमत त्यसबेला जब छैन भनिसकेपछि केन्द्रीय कार्य समितिको नेपाली काङ्ग्रेसको विधान अनुसार पनि 2082 को मङ्सिर मसान्तमा समूह सकिने अनि नियमित पनि नजाने, विशेषमा पनि नजाने, विशेष महाधिवेशन अत्यन्तै भव्यतापूर्वक, यदि विद्रोही साथीहरूले आह्वान गरेकै मात्रै भन्ने हो भने पनि त्यति धेरै भव्यतापूर्वक 6 घण्टासम्म चिसोमा बसेर उद्घाटन समारोह सम्पन्न भयो। बन्द सत्र हुँदै गर्दा पनि मध्यरातपछि पनि भइराखेर अनि पहिलोपटक राजनीतिक दलको बन्द सत्र होला, मिडियाका साथीहरू साक्षी हुनुहुन्छ। मिडियाको परिचय पत्र र बुम क्यामेरा देखाइसक्दा कसैलाई पनि पहिलो अधिवेशन पुरा मुलुक साक्षी छ, विधि साक्षी छ, पद्धति साक्षी छ। त्यसैले यो नेपाली कङ्ग्रेस पार्टीले अहिलेको बदलिएको समय जुन बुझिरहेको विषयलाई सम्मानित निर्वाचन आयोग सश्रद्धेय माननीय प्रमुख निर्वाचन आयुक्तज्यू र श्रद्धेय आयुक्तज्यूहरूले यसलाई विधिसम्मत ढङ्गले गम्भीरतापूर्वक लिनुभएको छ, लिनुहुन्छ हामी विश्वास गर्दछौँ। र अहिले माघ आउनलाई केवल 5वटा 4वटा दिन बाँकी छ। हामीले जानकारी गराउन चाहन्छु, पार्टीको हाम्रो श्रद्धेय सभापति गगन कुमार थापाको सभापतित्वमा बसेको बैठकले संसदीय बोर्ड पनि गठन गरिसकेर हामी 165 क्षेत्रका लागि उम्मेदवारी अब 2 दिनभित्रैमा टुङ्ग्याउने, यसको कारणले कुनै असर पर्नु हुँदैन र सम्मानित निर्वाचन आयोगले यसमा चाहिँ निर्णय गर्ने कुरालाई ढिलो नगरिदियोस् र त्यो निर्णय गरिसके पछाडि त्यसले कसरी चाहिँ निर्वाचनलाई राष्ट्रव्यापी रूपमा माहौल बनाएर लिएर जाने भन्ने कुरामा हामी प्रतिबद्ध छौँ। यही कुरालाई स्पष्ट गर्नका लागि चाहिँ हामी आएका छौँ। महत्त्वपूर्ण समय दिनुभएकोमा प्रमुख निर्वाचन कार्यवाहक प्रमुख निर्वाचन आयुक्तज्यू र श्रद्धेय दुवै आयुक्तज्यूहरूलाई म नेपाली काङ्ग्रेस पार्टीको तर्फबाट धन्यवाद दिन चाहन्छु। धन्यवाद।
होइन, अब हामी चाहिँ त्यो कानुन।
धन्यवाद, धन्यवाद। 4 लाख प्रमुख निर्वाचन आयुक्तज्यू, माननीय आयुक्तज्यूहरू, सबभन्दा पहिला समय दिनुभएकोमा म धेरै धन्यवाद दिन चाहन्छु। हामी नेपाली काङ्ग्रेस नवनिर्वाचित केन्द्रीय कार्य समितिले निर्वाचन आयोगले यही फागुन 21 गते प्रतिनिधि सभाको निर्वाचनको घोषणा गरिसकेको परिवेशमा धेरै तयारीहरू पनि अगाडि बढाइसकेको छ। त्यसको लागि हामी धेरै आभार पनि प्रकट गर्दछौँ र त्यसलाई सहयोग गर्नको लागि प्रतिनिधि सभाको निर्वाचनको लागि अब पार्टीले आफ्नो निर्वाचनको कार्यक्रमहरू अगाडि बढाउनको लागि हाम्रा पार्टीका उपसभापतिज्यूले यहाँ निवेदन गर्नुभयो। हामीले त्यसको तयारीहरूको बारेमा पनि केन्द्रीय कार्य समितिको पहिलो बैठकले घोषणापत्र तयारी, निर्वाचनको तयारी, संसदीय समितिको तयारी र यावत प्रतिनिधि सभाको निर्वाचनको लागि आवश्यक पर्ने सम्पूर्ण तयारीको बारेमा पहिलो बैठकमै त्यो निर्णय भइसकेको विषयवस्तु रहेको छ। मैले यहाँ धेरै कुरा भन्नुभन्दाखेरि पनि मलाई लाग्छ अहिले जुन विषयवस्तु अगाडि आइराखेको छ, हामीलाई लाग्छ यो कुनै विवादको विषयवस्तु हुँदै होइन। यो विवादको विषयवस्तु पनि होइन, विधानको विषयवस्तु हो। विधानको प्रक्रियालाई अनुसरण गरेर नेपाली काङ्ग्रेसले आफ्नो विधिवत ढङ्गबाट विशेष अधिवेशन गर्यो कि गरेन, त्यो प्रश्न चाहिँ अहम विषयवस्तु हो। त्यो यसलाई विवादको विषयवस्तु भन्दाखेरि पनि विधानको विषयवस्तुलाई अनुसरण गर्यो कि गरेन भन्ने कुरालाई केन्द्रबिन्दुमा बनाउनु पर्छ भन्ने हामीलाई लागेको छ। र त्यो अनुसार अगाडि बढ्दै जाँदाखेरि सबभन्दा पहिला हाम्रो उपसभापतिज्यूले भनिसक्नु भएको छ कि हाम्रो विधानले हाम्रो महाधिवेशन प्रतिनिधिलाई सार्वभौम शक्तिशाली संस्थाको रूपमा स्वीकार गरेको छ हाम्रो विधानले। त्यो विधानभन्दा माथि कोही पनि नेतृत्व पनि छैन। त्यो विधानले केन्द्रीय कार्य समितिको निर्वाचन गर्छ र त्यो विधान प्रतिनिधि महाधिवेशनभन्दा माथि न त हाम्रो महासमिति छ, न केन्द्रीय कार्य समिति छ, न केन्द्रीय कार्य सम्पादन समिति छ। त्यो महाधिवेशनको मार्फतबाटै, महाधिवेशन प्रतिनिधिको निर्वाचनको माध्यमबाटै केन्द्रीय कार्य समितिको चयन हुन्छ। त्यसका महाधिवेशन प्रतिनिधिको प्राकृतिक न्यायको सिद्धान्त जसले जन्म दिन्छ उसले विघटन पनि गर्न पाउँछ। यो त सर्वमान्य सिद्धान्त पनि हो, यसलाई सबैले स्वीकार गर्नुपर्छ। तर नेपाली काङ्ग्रेसको विधानले महाधिवेशन प्रतिनिधिलाई यति धेरै शक्तिशाली गरेको छ जसले केन्द्रीय कार्य समितिको निर्णयलाई पनि मान्य भन्न सक्छ। यसकारण पनि हाम्रो विधानले महाधिवेशन प्रतिनिधिलाई, महाधिवेशनलाई अति शक्तिशाली बनाएको छ, चाहे त्यो विशेष महाधिवेशन होस् चाहे त्यो नियमित महाधिवेशन होस्। प्रश्न मात्रै के हो भने यसलाई विवादको विषय बनाउनु भन्दा पनि विधिवत यो कुरा अगाडि प्रक्रिया पालना भयो कि भएन भन्ने कुरा मलाई चाहिँ केन्द्रबिन्दुमा राखेर हामीले चाहिँ यसलाई व्यवस्थापन पनि गर्नुपर्छ। हाम्रो सभापतिले भन्नुभयो कि महाधिवेशन प्रतिनिधिहरूको 54% भन्दा बढी हाम्रा महाधिवेशन प्रतिनिधिहरूले 54.58%ले 2488 महाधिवेशन प्रतिनिधिले निवेदन दर्ता गर्नुभएका कावा सभापतिले त्यसलाई स्वीकार विधानलाई अनुसरण गरेर विधिवत दर्ता भयो। यो विधिवत दर्ता केन्द्रीय कार्य त्यसलाई स्वीकार गर्नु भएन, त्यसलाई स्वीकार भन्न मिल्दैन भन्ने हामी लोकतन्त्रमा आस्था राख्ने, लोकतान्त्रिक पद्धतिलाई, मूल्य मान्यतालाई, प्रक्रियालाई, अभ्यासलाई हामीले पालना गर्ने व्यक्तिहरूले यो विधान सम्मत दर्ता भएको कुरालाई हामीले स्वीकार गर्यौँ। स्वीकार गरिसकेपछि अब त्यो विधान हाम्रो पार्टीको विधानले 17(2) भन्छ, पार्टीमा दर्ता भइसकेपछि महाधिवेशन प्रतिनिधिलाई म्याद पनि दिएको छ, 3 महिनाभित्र विशेष अधिवेशन बोलाउनै पर्नेछ भनेको छ। बोलाउन सक्नेछ भन्ने पनि छैन, बोलाउनै पर्नेछ। सक्नेछ भनेको भए केन्द्रीय कार्य समितिको निर्णयको आवश्यकता पर्थ्यो।
वा कार्य सम्पादनबाट निर्णय गरौँ वा महासमितिबाट निर्णय गरौँ भन्न सकिन्थ्यो। बोलाउन सक्ने छ भन्नुको अर्थ सक्ने पनि छ, नसक्ने पनि छ। तर हाम्रो विधानले लेखेको छ सार्वभौम महाधिवेशन प्रतिनिधिहरूले दर्ता गरिसकेको मितिदेखि 3 महिनाभित्र बोलाउनै पर्नेछ। हामी विधानमा, विधान संविधानबाट चल्छ, हामी विधान लोकतान्त्रिक पद्धतिमा विश्वास गर्छौँ। 3 महिनाभित्र विशेष अधिवेशन आह्वान भएको छ। तेस्रो, अब त्यो विशेष अधिवेशन किन बोलाउने त भन्ने प्रश्न त्यही महाधिवेशन प्रतिनिधिले निर्णय गर्ने विषयवस्तु हो, किनभने त्यहाँ उपस्थिति 57.21%, त्यहाँ 2652, 2652, हाम्रो टोटल 4635मा 2652 महाधिवेशन प्रतिनिधिले 57.21%, जबकि निर्णयको लागि 51% भए मात्रै पुग्छ विशेष महाधिवेशनमा निर्णय गर्नलाई। तर त्यहाँ अत्यधिक मात्रामा 57.21% महाधिवेशन प्रतिनिधिको माग भयो कि अब नीति परिवर्तन गरौँ, अब नेतृत्व परिवर्तन गरौँ, र उहाँको उपस्थिति, उहाँको हस्ताक्षरले पहिलो बैठकले केन्द्रीय कार्य समिति विघटन गर्यो। मैले पहिले निवेदन गरेँ, जुन महाधिवेशनले जन्मायो त्यही महाधिवेशनले फेरि हामीलाई चाहिँदैन यो केन्द्रीय कार्य समिति। विधिवत ढङ्गबाट निर्वाचन समिति यही हाम्रो अगाडि हुनुहुन्छ, उहाँहरूले यसलाई निर्वाचन गर्नुभयो। म त्यो निवेदन के गर्नु खोजेँ भने यसलाई विवादको विषय नबनाइकन यो विधान र प्रक्रियासँग जोडिएको विषय बनाउनु पर्यो। विधान अन्तर्गत यो प्रक्रियाहरू पुरा गरियो कि गरिएन भन्ने विषय हो। यो महाधिवेशन प्रतिनिधि सार्वभौम महाधिवेशन प्रतिनिधि सबभन्दा ठुलो सिनेटको रूपमा रहेको उसले महाधिवेशन प्रतिनिधिले मागेको कुरालाई पुरा गर्नुपर्ने दायित्व नेपाली काङ्ग्रेस केन्द्रको काँधमा रहेको छ। त्यो अनुसार हामी संविधानले खोजेको विधान अनुसारको प्रक्रियालाई पूर्णता दिएर हामी यो विशेष अधिवेशन सम्पन्न भएर नयाँ नेतृत्व चयन भएको छ र नयाँ नेतृत्व यहाँ उपस्थित हुँदै गर्दा हाम्रो निवेदन के छ भने हामी निर्वाचनमा भाग लिन चाहन्छौँ, हामी निर्वाचन आयोगलाई पूर्ण रूपबाट सहयोग गर्न चाहन्छौँ। हामी फागुन 21 गते घोषणा गरेको निर्वाचनमा नेपाली काङ्ग्रेसले उत्साहको साथ भाग लिन चाहन्छौँ। त्यस कारण चाहिँ यसलाई विवादको विषय नबनाइकन यसलाई चाहिँ हामी विवाद भन्दैनौँ, यसलाई चाहिँ हामी अधिकारको लागि हामी अद्यावधिक गर्न आएका थियौँ र हामीले अद्यावधिकको प्रक्रिया पनि अगाडि बढाइसकेको हुनाले हामी अपेक्षा के गर्छौँ भने यो निर्णय छिटोभन्दा छिटो निर्वाचन आयोगबाट आउँछ भन्ने हामी सबैको एकदम ठुलो अपेक्षा भएरै हामी यहाँ उपस्थित भएका छौँ र त्यो अनुसार हामी विश्वास पनि लिएका छौँ भन्दै म कुरा टुङ्ग्याउँछु। धन्यवाद।
माननीय प्रमुख कार्यवाहक आयुक्तज्यू, आयुक्तज्यूहरू, यसमा चाहिँ र हाम्रो नेपाली काङ्ग्रेसको उपसभापति द्वयले सबै कुरा प्रष्ट पारिसक्नु भएको छ। त्यसले गर्दा त्यहाँ तलमाथि गर्नुपर्ने कुरा चाहिँ केही छैन। तर चाहिँ र म चाहिँ र कानुन व्यवसायी पनि भएको नाताले यो शब्द चाहिँ तपाईँहरूलाई चाहिँ यो सत्र 2 चाहिँ र पढेर निवेदन गर्छु। यो सत्र 2मा के लेखिएको छ भने केन्द्रीय कार्य समितिले आवश्यक ठानेमा वा, यहाँ शब्द चाहिँ हजुरलाई चाहिँ भन्नु पऱ्यो, केन्द्रीय कार्य समितिले आवश्यक ठानेमा वा 40% महाधिवेशन प्रतिनिधिले अधिवेशनको आह्वान गर्यो भने त्यसलाई गर्नुपर्नेछ भन्ने शब्द परेको। त्यसले गर्दा म्यान्डेटरी रूपमा चाहिँ र त्यो चाहिँ र म गर्दिनँ भन्न पाउँदैन।
अघि चाहिँ र त्यहाँ कुरा पनि उठिसकेको छ। यदि महामन्त्रीहरूले यो केन्द्रीय कार्य समितिको तर्फबाट हामी 40% महाधिवेशन प्रतिनिधिले महाधिवेशन आह्वान गरेको कुरा मान्नु भएन भने उहाँलाई सजायको व्यवस्था हामी सजाय पनि गर्न सक्छौँ। उहाँले त ड्युटी पुरा गरेको हो। ड्युटी पुरा गरेका मान्छेलाई चाहिँ ड्युटी पुरा गर्दाखेरिको अवस्थामा पनि होइन यसलाई तलमाथि गर्ने भनेर भन्न सक्ने अवस्था हुँदैन। अब त्यसपछि महाधिवेशनको कुरामा चाहिँ त अब धेरै लामो कुरा पनि रहेन जस्तो लाग्छ। उहाँले चाहिँ जो महाधिवेशन प्रतिनिधिहरूले जो जतिजनाले 29 जनाले गरौँ 2600 जनाले भने त्यो चाहिँ विथड्र गरे, उनीहरूले चाहिँ त्यो आफ्नो सही चाहिँ फिर्ता ल्यायो भने त महाधिवेशन त कम्प्लिट भइसक्यो। कम्प्लिट भएर उनीहरूले निर्वाचित गरिसक्यो। निर्वाचित गरेका मान्छेको चाहिँ मैले चाहिँ फिर्ता लिएको भने त महाधिवेशन त सम्पन्न भएको रहेछ भने त उहाँहरूकै कुराबाट देखिहाल्यो। त्यसले गर्दा त्यहाँ दुविधा पनि रहने अवस्था भएन। त्यसले गर्दा अहिले चाहिँ यो हाम्रो झन्डाको विवाद पनि होइन, यो हाम्रो चाहिँ चिन्हको विवाद पनि होइन। खालि अब हामीले अहिले हजुरहरू समक्ष आएको भनेको यो चाहिँ र हाम्रो नेपाल राजनीतिक दल सम्बन्धी ऐनको दफा 51 जुन छ, त्यो 51ले हामीले चाहिँ महाधिवेशन सम्पन्न गऱ्यौँ। त्यो सम्पन्न गर्दाखेरि हामी चाहिँ कार्य समिति गठन गऱ्यौँ। त्यो त्यस कारणले गर्दा हजुरको चाहिँ यो छिटोभन्दा छिटो यो अपडेट गर्ने काम चाहिँ हजुरबाट हुनुपर्छ भन्ने निवेदन गरेको। उहाँहरूलाई चाहिँ हटाइसकेका छौँ हामीले, महाधिवेशनले हटाउने अधिकार हो, हामीले हटाइसकेका छौँ। अब त्यो ठाउँमा चाहिँ हाम्रो नाउँ राखिदिनु भन्न मात्रै आएको छौँ हामी। त्यसले गर्दा हाम्रो यो अहिले जुन चाहिँ गठन भएको कार्य समिति छ, त्यो कार्य समिति चाहिँ अपडेट गरिदिएपछि यो सबै विवाद पनि, त्यो विवादको त अवस्थै छैन। यो चाहिँ महाधिवेशन कम्प्लिट भएको भन्ने कुरामा उहाँले मानिसक्नुभयो। अब त्यो मानिसकेपछि हाम्रो कार्य समिति हजुरले अपडेट गरिदिएपछि सिद्धिहाल्यो। त्यो त्यस कारणले गर्दा हजुरको चाहिँ यो छिटोभन्दा छिटो यो अपडेट गर्ने काम चाहिँ हजुरबाट हुनुपर्छ भन्ने निवेदन गरेको।
अलिकति 2 मिनटमा टुङ्ग्याउँछु र कार्यवाहक प्रमुख निर्वाचन आयुक्तज्यू, आयुक्तज्यूहरू, पार्टीका पदाधिकारी, सदस्य सबै नमस्कार छ। म 2 मिनट टुङ्ग्याउँछु। सबभन्दा पहिला उठिसकेका छ, सबैले ल्याइसक्नु भएको छ, अघि भनिसक्नु भएको छ। नेपाली काङ्ग्रेसको विधान 2017को दफा 17(2) बाध्यात्मक हो। यति कुरो स्वीकार्नु पर्छ, बाध्यात्मक हो। त्यहाँ भएको शब्दले
Shall, must व्याख्या भएको छ।
त्यसको लागि त्यो शब्दको अर्थसहित सर्वोच्चको 9993 न्याय नम्बर शब्दको बाध्यात्मक कुन कुन हुन्छ मसँग छ र अरू देशका अरू विभिन्न देशका नजिरहरू छन् मसँग। म यो सम्मान आयोग समक्ष टक्राउँछु। त्यो शब्द बाध्यात्मक शब्द हो भन्ने कुरा दुईटा विदेशका नजिरहरू, नेपालका नजिरहरू यहाँ छन्। त्यो शब्द बाध्यात्मक छ भन्ने कुरा म पहिला निवेदन गर्छु। दोस्रो छ विशेष महाधिवेशन बाध्यात्मक हो भन्ने कुरा नेपाली काङ्ग्रेसको विधानको 17(2) र यो दुईटा नजिरहरू सर्वोच्चको नजिर र अरू देशको नजिरहरूले त्यो शब्द भन्न सहीबाट स्याल, मस्ट व्याख्या भएको छ सबै। त्यसले बाध्यात्मक भन्ने कुरा लामो व्याख्या गर्ने। लिटल मिनिङ नलेज प्रमोटेड केपोर पोस्टेड स इन्जुरिज सुवा प्रोमिलिया कानुनको सिद्धान्त छ। जसले बोलाउँदैन, बोलाउनु पर्ने दायित्व मेरो भन्छ भने उसले बोलाउँदैन भने त्यो नबोलाएको फाइदा उसले पाउँदैन। प्रमाण दफा 34 विबन्धको सिद्धान्तसँग यो नजिकको छ। उसले कार्य समितिले बोलाउनु पर्थ्यो भन्छ, मैले बोलाएन भन्छ भने उसले नबोलाएको कारणले त्यसको फाइदा उसले पाउँदैन। नेपालको सर्वोच्च अदालतदेखि विभिन्न विविध देशका अरू नजिरहरू यहाँ छन्, यो पनि म टक्राउँछु। त्यसैले कार्य समितिले मैले बोलाउनु पर्छ भन्छ र आफू बोलाउँदैन भने त्यो नबोलाएको फाइदा बेनिफिट उसले पाउँदैन। व्याख्या छ सर्वोच्च विभिन्न देशका व्याख्याहरू छन्, हामी सग्रह। त्यसैले कार्य समितिले बोलाउनु पर्ने हो भन्छ भने उसले किन बोलायो, उसले नबोलाएको बापतको फाइदा फेरि मै पाउनुपर्छ भन्न पाइँदैन। दोस्रो मैले बताएँ। त्यसैले यो मसँग भएका मैले टक्राएँ। त्यही कारणले अहिले भनेको हाम्रो विवाद भनेको टुङ्ग्याउँछु 51 विवाद छैन यसमा, म उपसभापति आइसकेको छु। हामीले आवश्यक अनुसन्धान जाँच गर्नुपर्छ। यसमा 51 राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 51ले त्यसको काम कारबाही संविधान, यो ऐनमा यसलाई बनाएको नियम र दलको विधान बमोजिम भएको छ कि छैन हेर्ने मात्रै तिनवटा। अहिले दफा 51 बमोजिम आवश्यक अनुसन्धान जाँच निर्वाचन आयोगले गर्ने हो। यो ऐनमा यसलाई बनेको नियम, यो नियम, त्यसपछि गएर दलको विधान र त्यसपछि गएर संविधान। यति हेर्दाखेरिमा यो विधान समक्ष, संविधान समक्ष यसले दफा 51 बमोजिमको यो अत्यावश्यक गर्नुपर्ने हो भन्ने कुरा हो।
हस्, हस्, प्रमुख आयुक्तज्यू, आयुक्तज्यूहरू, पदाधिकारी अथवा केन्द्रीय कार्य समिति हेरफेर भएपछि जानकारी अभिलेखै गर्नुपर्ने हो। दफा 43 को व्यवस्था मैले नोट गराएँ। एउटा दलको नाममा विवाद भयो, दलको छाप विधान झन्डा चिन्हमा विवाद भयो, अनि दलका पदाधिकारी केन्द्रीय समितिको निर्णयको आधिकारिकता यहाँ फरक छ। यो आधिकारिकता कुरो होइन। यसलाई त हामीले 14औं अधिवेशन 4 वर्ष पहिले भएको थियो। 14औं अधिवेशनका महाधिवेशन प्रतिनिधिहरू तिनै हुनुहुन्थ्यो त्यतिखेर 4743 हुनुहुन्थ्यो। त्यसपछि विधानको 17(1) 4 वर्षको नेपाली जसो विधानको धारा 17(1) 4 वर्ष कायम गरेको अवस्था छ। 17(2) केन्द्रीय समितिले विशेष अधिवेशन बोलाउनु पर्ने वा केन्द्रीय 40% महाधिवेशन प्रतिनिधिको सङ्ख्याले बोलाउन सक्ने छ भनेपछि केन्द्रीय समितिले नबोलाएमा महाधिवेशन प्रतिनिधिले आफैले बोलाएको अवस्थाहरू अहिलेको अवस्था। त्यसपछि गएर 27 गते उद्घाटन सत्र भयो, 28 गते बन्द सत्र भयो। मैले नोट गराएँ। यसमा के छ भने 2652 व्यक्तिहरूको उपस्थिति छ। 2488ले पहिले आह्वान गर्नुभयो र 2652ले पछि उहाँहरूले त्यहाँ उपस्थित गर्नुभएको छ। निर्वाचन कमिटी सौभाग्यवश विशेष अधिवेशनका साथीहरूले निर्वाचन कमिटीको संयोजक मलाई नै बनाइदिनु भयो। मैले यदलय आफूले विधिसम्मत, म पनि संविधानसम्मत, राजनीतिक दल सम्बन्धी ऐन अनुसार र नेपाली कङ्ग्रेसको विधान 2017 अनुसार गर्नुपर्ने जुन जुन प्रक्रिया छ, विशेष अधिवेशनले आफ्नो कार्यविधि बनायो। कार्यविधिमा चारवटा कुरा नीति नेतृत्व अघि नै भनिसक्नु भएको छ। त्यसपछि निर्वाचन निर्देशिका जारी गर्यो। त्यतिखेर उहाँले त्यो निर्णय गर्नुभयो। त्यही निर्देशिका अनुसार आफूले केन्द्रीय समितिले नबोलाएपछि विशेष अधिवेशनले आफैले बोलाएर कार्यविधि बनाएर निर्वाचन निर्देशिका जारी गरेर त्यही निर्वाचन निर्देशिका सम्बन्धी ऐन अनुसार र नेपाली कङ्ग्रेसको विधान 2017 अनुसार गर्नुपर्ने जुन जुन प्रक्रिया छ, विशेष अधिवेशनले आफ्नो कार्यविधि बनायो। कार्यविधिमा चारवटा कुरा नीति नेतृत्व अघि नै भनिसक्नु भएको छ। त्यसपछि निर्वाचन निर्देशिका जारी गर्यो। त्यतिखेर उहाँले त्यो निर्णय गर्नुभयो। त्यही निर्देशिका अनुसार आफूले केन्द्रीय समितिले नबोलाएपछि विशेष अधिवेशनले आफैले बोलाएर कार्यविधि बनाएर निर्वाचन निर्देशिका जारी गरेर त्यही निर्वाचन निर्देशिका अनुसार हामीले उपस्थिति तिथि सम्पूर्ण मतदाताको नामावली प्रकाशन र त्यसपछि उम्मेद्वारको अन्तिम नामावली पहिलो पटक हुँदै अन्तिम पटकसम्म उम्मेद्वारको नामावली प्रकाशन गरेर हामीले त्यहाँ जे भयो त्यही निर्णय हामी 5जना संयोजक सहित 5जना कमिटीले यहाँ पेश गरिसकेका छौँ। अहिले धारा त्यहाँ यो राजनीतिक दल सम्बन्धी ऐन 2073 दफा 51को मात्रै अहिले कार्यान्वयन हो, 43 को अझै कुनै विवाद होइन। विशेष अधिवेशन 14औं अधिवेशनको यिनै महाधिवेशन प्रतिनिधि हुन्, यी उहाँहरूले विशेष अधिवेशन बोलाउनले आवश्यक ठान्यो। त्यसकारण त्यही अनुसार भएको हुनाले आदरणीय प्रमुख आयुक्तज्यू कानुन पनि बुझ्नु भएको छ, अरू आयुक्तज्यू पनि त्यत्तिकै कानुन बुझ्नु भएको छ। यो लगभग अदालत हो, संविधान मान्छौँ, ऐन मान्छौँ र यो काङ्ग्रेसको विधान यहाँ दर्ता भएको विधान मान्छौँ भनेर हामी यहाँ सबैले त्यति अनुरोध गर्छौँ। हस्, धन्यवाद।
अलि पर्खिन त हौ, स्वतन्त्र
होइन,
समाधिकरण गरेर बसाइसक्यो।
म आधा मिनट गर्छु।
यो संसद विघटनसँग सम्बन्धित मान्य प्रमुख आयुक्तज्यू र अन्य आयुक्तज्यूहरू, यो मनमोहन अधिकारीको जुन केस थियो संसद विघटन, त्यसको एक लाइन मात्रै म उद्धृत गर्छु।
अघि विघटन सरकार।
यसरी के भनेको थियो भने संविधानको धारा यो 53 को 1, 2, 3, 4 सँग सम्बन्धित विषय हो। 1 र 2 अनुसारको कुरा नभएमा यहाँ के भन्छ भने प्रतिनिधि सभाका ती